नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। शंकरपुर ताल निर्माणको सपना साकार, पर्यटकीय र वातावरणीय क्षेत्रमा मन्त्री खड्काको जोड। सामुदायिक वन महासंघ र प्रदेश सरकार बीचको पहिलो वार्ता सकियो। वन महासंघले राखेको मागप्रति प्रदेश सरकार सकारात्मक, फागुन 24 गते पुनः वार्ता बस्ने। युवाहरूको चौतर्फी विकास गर्न पालिका प्रयासरत रहेको नगर प्रमुख अर्यालको भनाई। पालिकाले युवाहरूलाई स्वरोजगार बनाउन वर्षेनी विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै। कुमार बस्तीका 6 घरकोट आगलागीबाट नष्ट, जनप्रतिनिधि कर्मचारीको टोलीले आगलागी पीडितको घरमा पुगेर राहत सामग्री वितरण। र गौतम बुद्ध विमानस्थल RNPAR प्रणाली जोडिएपछि चलायमान हुन थाल्यो।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। कपिलवस्तुको विजयनगर गाउँपालिका 4 मा रहेको शंकरपुर तालको निर्माण कार्य सुरु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले मंगलबार शंकरपुर ताल एकीकृत सिंचाई तथा जलस्रोत आयोजनाको उद्घाटन गर्नुभएको छ। मन्त्री खड्काले शंकरपुर ताल सिंचाई योजनाले सयौं कृषक लाभान्वित हुनुको साथै पर्यटकीय क्षेत्रको विकासले आय आर्जनमा टेवा पुग्ने बताउनु भएको छ। पर्यावरणीय हिसाबले वरिपरि जंगल भएको हुँदा चराचुरुङ्गी संरक्षणसँगै चराहरूको संख्या पनि बढ्दै जाने उहाँले बताउनुभयो। यहाँ होमस्टे सञ्चालनको आवश्यकता देखिएको उहाँले बताउनुभयो। यस्तै लुम्बिनी प्रदेशका ऊर्जा तथा जलस्रोत मन्त्री सीताकुमारी चौधरीले ताल पोखरीको संरक्षण गर्न आवश्यकता देखिएको बताउनुभयो। उहाँले संघीय र प्रदेश सरकारले जलाशय मुक्त ताल तलैयालाई योजनाबद्ध रूपमा अगाडि सार्न सके 70% किसान सिंचाईबाट लाभान्वित हुन सक्ने बताउनुभयो। सांसद सुरेन्द्र राज आचार्यले भएका ताल पोखरीलाई मर्मत सम्भार गरी संरक्षण गर्नुपर्ने बताउनुभयो। यसैबाट अधिकतम कृषक लाभान्वित हुने हुँदा सरकारले ध्यान पुर्याउन जरुरी रहेको उहाँले बताउनुभयो। विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले शङ्कर ताल निर्माण गर्ने सपना पूरा भएको बताउनुभयो। उहाँले अविरल वर्षाका कारण तालको बाँध फुटेपछि तालको गौचरणमा परिणत भएको बताउँदै हजारौं किसान तालको पानीको सिँचाइले लाभान्वित हुने बताउनुभयो। यस सिँचाइ योजनाबाट 7 हेक्टर क्षेत्रमा सिँचाइ हुने र 1700 परिवार सिँचाइबाट प्रत्यक्ष लाभान्वित हुने अध्यक्ष थापाले बताउनुभयो। ताल निर्माणको ठेक्का बाबु लुम्बिनी जेबी कम्पनीले पाएको छ। 12 करोडको लागतमा पहिलो चरणको ताल निर्माणको काम सुरु भएको ठेकेदार अबुस्मा मुसलमानले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारले गठन गरेको उच्च स्तरीय वार्ता समिति र सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले गठन गरेको वार्ता टोली बीच पहिलो वार्ता सकिएको छ। थप जानकारी सहित सहकर्मी सरिता थारूबाट।
लुम्बिनी प्रदेश सरकारले गठन गरेको उच्च स्तरीय वार्ता समिति र सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले गठन गरेको वार्ता टोलीबीच पहिलो वार्ता सकिएको छ। मंगलबार दिउँसो लुम्बिनी प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालय राप्ती उपत्यका देउखुरीमा औपचारिक रूपमा बसेको पहिलो चरणको औपचारिक वार्तामा वन महासंघले राखेको मागप्रति प्रदेश सरकार सकारात्मक देखिएको छ। वन महासंघले राखेको 7 बुँदे मागप्रति प्रदेश सरकार गम्भीर देखिएको र उक्त मागका विषयमा थप छलफल गर्न पर्ने समय चाहिने भन्दै यही फागुन 24 गते शनिबार पुनः वार्ता बस्ने गरी पहिलो चरणको वार्ता सकिएको वन महासंघको वार्ता समिति सदस्य हरिप्रसाद भूषालले जानकारी दिनुभयो।
लुम्बिनी प्रदेशभित्र गठित वार्ता समितिका सभापति लगायत सबै अत्यन्त सिरियस रूपमा लिनुभएको छ। त्यसलाई छलफल र वार्ताको माध्यमबाट सामुदायिक उपभोक्ता समूहको पक्षमा निर्णय गर्नका लागि सरकार तयार भएको भन्ने देखिन्छ। यद्यपि निर्णय हुन बाँकी छ। अझै छलफल गर्ने माध्यमहरू बनेका र मुख्यमन्त्री लगायतका सरकारवाला निकायहरूसँग, सरकारी निकायसँग पनि त्यो विषयमा छलफल गर्नुपर्ने र त्यो विषय मन्त्रीमण्डलको निर्णयबाट र त्यो क्याबिनेटबाट डिसिसन गर्नुपर्ने भएका कारणले गर्दा हामीलाई 2-3 दिनको समय चाहिन्छ भन्ने हिसाबले 24 गतेको दिन उहाँहरूले त्यो विषयको छलफल होमवर्क गर्ने र हामीलाई त्यो विषयमा आज उठेका विषयहरू जुन 1 नम्बरको विषय छ त्यो विषयभित्र रहेर हामीलाई 24 गते उहाँहरूले त्यो विषयको जानकारी दिने र थप कुराहरूमा जुन 2 नम्बरका मुद्दाहरूमा फेरि छलफल र सहमति गर्दै अगाडि बढ्ने कुरा भएको छ।
करिब 2 घण्टा 35 मिनट लामो वार्ता बसे पनि सहमति भने जुट्न सकेन। अब बस्ने दोस्रो वार्ताको लिखित रूपमा नै सहमति कायम गर्ने गरी प्रदेश सरकारले आन्तरिक तयारी गरेको बताइएको छ। सामुदायिक वन समूहमा लुम्बिनी प्रदेश सरकारले कर लगाएको भन्दै कर खारेजीको माग गर्दै वन महासंघले फागुन 18 गते आइतबारदेखि चरणबद्ध निर्णायक आन्दोलन सुरु गरेको थियो। वार्तामा वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार सन्तु सहित सरकारको तर्फबाट गठित सरकारी वार्ता समितिका संयोजक लुम्बिनी प्रदेशसभा अन्तर्गत कृषि वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठक, सदस्यहरू लुम्बिनी प्रदेशसभा सदस्य अर्जुन कुमार केसी, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव ईश्वरराज पौडेल, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डिलाराम पन्थी र सदस्य सचिवमा वन तथा वातावरण मन्त्रालयका सचिव मोहन राज काफ्लेले लगायतको उपस्थिति रहेको थियो। यस्तै वन महासंघ लुम्बिनी प्रदेशका तर्फबाट प्रदेश अध्यक्ष कल्पना भण्डारी, सदस्यहरू वन महासंघका प्रदेश उपाध्यक्ष होमनाथ भट्टराई, दाङ जिल्ला अध्यक्ष हरिप्रसाद भूषाल, रूपन्देही अध्यक्ष श्यामकला आचार्य सुमित्रा र रोल्पा जिल्ला अध्यक्ष मानसिंह डाँगीको उपस्थिति रहेको थियो। प्रदेश सरकारले सामुदायिक वन समूहले काठ बिक्री गर्दा आन्तरिक आमदानीको 10% र बाह्य बिक्रीको 25% कर लगाएपछि वन महासंघले कर खारेजीको माग गर्दै चरणबद्ध निर्णायक आन्दोलन सुरु गरेको हो। प्रदेश सरकारले आर्थिक विधेयक मार्फत सामुदायिक वनभित्र उपभोक्ताहरूले प्रयोग गर्ने आन्तरिक खपतमा 10% र बाह्य खपतमा 25% सेवा शुल्क लगाएको छ। लुम्बिनी प्रदेश सरकारले ल्याएको आर्थिक ऐनको 13 नम्बर बुँदा नै खारेज गर्नुपर्ने वन महासंघको माग रहेको छ।
बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले युवाहरूको चौतर्फी विकासका लागि पालिकाले हरसम्भव प्रयासहरू गरिरहेको बताउनु भएको छ। उहाँले पालिकाले युवाहरूलाई स्वरोजगार बनाउन वर्षेनी विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो।
बाणगङ्गा नगर युवा परिषदको आयोजनामा सिद्धार्थ क्याम्पसमा भएको स्थानीय तहको समग्र विकासका लागि युवाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले यस्तो बताउनु भएको हो। उहाँले युवाहरूको बढ्दो विदेश पलायन सबैको लागि गम्भीर चिन्ताको विषय भएको बताउनुभयो। उपप्रमुख रीता कुमारी चौधरीले युवाहरू समाज र राज्यप्रतिको कर्तव्य बुझेर असल नागरिक बन्न आवश्यक रहेको बताउनुभयो। उहाँले चन्द्र र सूर्य अङ्कित झण्डाप्रति सदैव अनुशासित भई सिरोपर गर्न सक्ने युवाको खाँचो रहेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले युवाहरूले स्वदेशमै अवसरको खाँचो खोजी गर्नुपर्ने बताउनुभयो। विदेशमा गर्ने मेहनत स्वदेशमै गरे भविष्य सुनिश्चित हुने उहाँको भनाइरहेको छ। कार्यक्रममा बाणगङ्गा नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जीसी, सिद्धार्थ क्याम्पस प्रमुख वेदराम अर्याल, जिल्ला युवा परिषदका अध्यक्ष टुकलाल गैरे, सोभ्यू सभापति नीलकमल थारू, बाणगङ्गा नगर युवा परिषदका उपाध्यक्ष मधुसूदन भूषाल लगायतका वक्ताहरूले अब युवाहरूलाई प्राविधिक शिक्षा दिनुपर्नेमा जोड दिनुभएको थियो। विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको उक्त कार्यक्रमको सहजीकरण अर्चना आचार्यले गर्नुभएको थियो। नेकपा एमाले सञ्चालन गरेको 3 महिने जरा अभियान अन्तर्गत मंगलबार कपिलवस्तुको शुद्धोधन गाउँपालिकामा पनि कार्यक्रम सञ्चालन गरिएको छ। शुद्धोधन गाउँ कमिटिको आयोजनामा सञ्चालन भएको कार्यक्रममा पालिकाभित्रका सम्पूर्ण वडा केन्द्रित प्रशिक्षण कार्यक्रममा प्रमुख अतिथि प्रदेश कमिटी सचिवालय सदस्य जन्जिर प्रसाद थारू, जिल्ला कमिटी अध्यक्ष बाबुराम खनाल, डम्बर शर्मा लगायतले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा जिल्ला कमिटी सदस्य, पालिका पदाधिकारी तथा वडा कमिटी पदाधिकारी लगायतको नेकपा एमाले शुद्धोधन गाउँपालिका अन्तर्गतका सङ्गठित सदस्यहरूको उपस्थिति रहेको थियो। शुद्धोधन गाउँ कमिटी अध्यक्ष रामबेला चौधरीको अध्यक्षता, गाउँ कमिटी सचिव सुन्दर खनालको सञ्चालनमा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 का 15 जना कृषकहरूलाई सहुलियतमा चापा कटर वितरण गरिएको छ। कृषकहरूको आधुनिक कृषि औजारप्रति पहुँच बढाउन वडाको 50% अनुदान तथा कृषकहरूको 50% लगानीमा चापा कटर वितरण गरिएको वडा अध्यक्ष टेकलाल सापकोटाले जानकारी दिनुभयो। चापा कटर वितरण कार्यक्रममा बोल्दै कृषि शाखा प्रमुख ताराचन्द चौधरीले उपकरणको सही प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। चापाकटरले कृषकहरूको श्रम बचत गर्नुका साथै समय र लगानी कम हुने बताउनुभयो। वडाले कृषिमा आधुनिक प्रविधिको प्रयोग बढाउने उद्देश्यले कृषकहरूलाई विभिन्न उपकरण तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको अध्यक्ष सापकोटाले जानकारी दिनुभयो। कृषकहरूले परम्परागत कृषि औजारको तुलनामा आधुनिक उपकरण बढी लाभदायक हुने बताउनु भएको छ। स्थानीय कृषक भोजराज पौडेलले वडा कार्यालयलाई धन्यवाद दिँदै यस किसिमको सहुलियतपूर्ण सहयोगले कृषिमा नवीनतम प्रविधिको विकास गर्न योगदान पुग्ने बताउनुभयो। वडा अध्यक्ष सापकोटाका अनुसार कृषकहरूको आय स्तर सुधार गर्न तथा कृषि उत्पादन बढाउन आगामी दिनमा पनि यस्ता कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। कृषिमा यान्त्रिकरण तथा प्रविधि विस्तारका लागि स्थानीय सरकार सधैँ प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। जिल्लाको रैनादेवी छहरा गाउँपालिका 3 भुवन पोखरीको 6 चुबाका आगलागी पीडित घर गोठ जलेपछि खुला आकाशमा रात काट्न बाध्य भएका छन्। त्यहाँको कुमाल बस्तीको 6 घर गोठ जलेर पूर्ण रूपमा नष्ट भएपछि उनीहरू खुला आकाशमा रात बिताउन बाध्य भएका हुन्। आगलागीबाट 6 चुबाका धनबहादुर कुमाल, पदम बहादुर कुमाल, दण्डबहादुर कुमाल, हुमबहादुर कुमाल, गोपाल कुमार र रिता कुमालको घर जलेर नष्ट भएको रैनादेवी छहरा 3 का वडा अध्यक्ष प्रदीप पौडेलले जानकारी दिनुभयो। आगलागीबाट घरभित्रका अन्नपात, लुगाफाट, केही नगदसहितका महत्त्वपूर्ण कागजात जलेर नष्ट भएपछि आगलागी प्रभावित परिवार पीडामा परेका थिए। खाद्यान्न र तिरपालको पर्खाइमा रहेका त्यहाँका पीडित परिवार गाउँपालिकाले राहत सामग्री वितरण गरेपछि भने खुसी भएका छन्। गाउँपालिकाले तत्कालका लागि एक एक बोरा चामल, नुन, तेल, दाल, तरकारी तथा आवश्यक तिरपाल लगायत राहत सामग्री दिएपछि पीडितको अनुहारमा खुसी छाएको हो। गाउँपालिकाले घरमै पुगेर आवश्यक राहत सामग्री वितरण गरेको हो। गाउँपालिकाका अध्यक्ष रुकमातङ्ग भट्टराई सहितका जनप्रतिनिधि कर्मचारीको टोलीले आगलागी पीडितको घरमा पुगेर राहत सामग्री वितरण गर्नुभएको थियो। अहिले तत्काल आवश्यक देखिएका सामान सहितको राहत प्रदान गरिएको उहाँले बताउनुभयो। पछि प्रहरीको मुचुल्का अनुसार क्षतिका आधारमा पालिकाले घर निर्माणका लागि रकम समेत उपलब्ध गराउने उहाँको भनाइ छ। पाल्पा सहित देशका विभिन्न क्षेत्रमा केही साता यता आगलागी र वन डढेलोका घटना बाक्लै भइरहेको छ। खाना पकाउन दाउराको अभाव हुँदा नजिकै जंगल नहुँदा दाउरा पाउन समस्या भएपछि कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 10 का 124 जना विपन्न तथा गरिब महिलाहरूलाई ग्यास चुलो वितरण गरिने वडा अध्यक्ष मन्जु मिश्राले जानकारी दिनुभएको छ। मिश्राका अनुसार नगरपालिकाको वार्षिक कार्यक्रम अनुसार आफ्नो वडाभित्रका अति विपन्न तथा गरिब परिवारलाई खाना पकाउने ग्यास चुलो वितरण गरेको बताउँदै वडाभित्र रहेका विपन्न र गरिबलाई खाना पकाउन सहज र सरल होस् भन्ने उद्देश्यका साथ 124 परिवारलाई खाना पकाउने ग्यास चुलो वितरण गरिने वडा अध्यक्ष मिश्राले जानकारी दिनुभयो।
सिलेंडर जो वितरण के लिए हम कार्यक्रम रखें, ये वजह से रखें कि यहाँ हमारे यहाँ जंगल एरिया नहीं है, यहाँ लकड़ी काठ के समस्या है। तो महिला के लिए, महिला होने के नाते से मतलब हमें कुछ समस्या दिखाने यहाँ कि यहाँ फैक्ट्री है हमारे मतलब वार्ड के करीब में, तो आदमी सब लोग जाते हैं, ड्यूटी जाते हैं, तो सवेरे खाना के व्यवस्था में लकड़ी नहीं है, कंडा नहीं है, तो खाना कैसे बनावें। एक वजह से हमारे मन में आए कि हम एक सिलेंडर चूल्हा वितरण महिला के लिए रख दी तो कम से कम महिला के लिए आराम हो जाए, ताकि वह जो खाना बनाए के अपने परिवार के सुविधा के उनकी सुविधा के लिए हम ये योजना रखें।
वडा अध्यक्ष मिश्राका अनुसार ग्यास चुलोसँगै त्यसमा लाग्ने पाइप, रेगुलेटर र लाइटर समेत सबैलाई वितरण गरिने बताउँदै ग्यासले महिलाको स्वास्थ्यमा सहजता ल्याउने, शारीरिक तथा मानसिक रोगबाट बचाउने बताउँदै दाउराको प्रयोगले महिलाको स्वास्थ्यमा असर गर्ने, वातावरणमा असर गर्ने भएकाले दाउराको प्रयोग कम गर्दै बिस्तारै ग्यासको प्रयोग गर्नुपर्ने बताउनुभयो, जसले वातावरण सहज बनाउने बताउनुभयो। वडा अध्यक्ष मिश्राले आफू निर्वाचित भएपछि 400 जना महिलालाई ग्यास चुलो वितरण गरेको जानकारी दिनुभयो। अध्यक्ष मिश्राले अब 300 घर धुरीका महिलालाई पनि ग्यास चुलो आगामी वर्ष वितरण गर्ने योजना रहेको बताउनुभयो। आफू निर्वाचित भएपछि जनताका काममा निरन्तर खटी महिलालाई आत्मनिर्भर बनाउन सिपमूलक तालिम समेत प्रदान गरेको बताउँदै विद्यार्थी छात्राहरूलाई अघिल्लो वर्ष साइकल समेत वितरण गरेको बताउनुभयो। अध्यक्ष मिश्राले विगत 3 वर्षदेखि नै यस्ता कार्यक्रमलाई निरन्तरता अगाडि बढाएको बताउनुभयो। कम भिजिबिलिटीमा पनि उडान र अवतरण गर्न सक्ने भएपछि भैरहवा चलायमान देखिएको छ। माघ 10 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा RNPR प्रणाली जडानपछि चलायमान देखिएको हो। जसअनुसार फेब्रुअरीमा मात्रै 6079 जनाले भैरहवाबाट आवत जावत गरेका छन्। सबैभन्दा बढी जजिरा एयरवेजले यात्रु ओसारेको छ। तेस्रोमा थाई एयर एसिया रहेको छ। नेपाल एयरलाइन्सबाट भने जम्मा 100 यात्रु आएको तथ्याङ्क विमानस्थल कार्यालयको रहेको छ। भैरहवा काठमाडौँ ट्रान्जिट गर्ने गरेको फ्लाइ दुबई र नेपाल एयरलाइन्समा 4040 यात्रु थिए। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार फेब्रुअरीको तथ्याङ्क हालसम्मकै उच्च हो। सन् 2024 को नोभेम्बरबाट उडान सुरु भएको भैरहवा विमानस्थलमा पहिलो महिना 4279 आएका थिए। यस्तै डिसेम्बर 2024मा 3878 यात्रु आएका थिए। 2025 को पहिलो महिना यो सङ्ख्या घटेर 1365मा झरेको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको।
आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइबक्सिन्छ, गइबक्सिन्छ, चढिबक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी
के भो?
ड्याडी।
आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नुभएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अचुक सम्पत्ति कमाएको थाहा भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्षपछि हिमालय एयरलाइन्सले पहिलो व्यावसायिक उडान सुरु गर्न लागेको छ। हिमालय एयरलाइन्सले आउँदो चैत 18 गतेदेखि चीनको ल्हासामा उडान गर्न लागेको हो। काठमाडौँ ल्हासा, पोखरा ल्हासा काठमाडौँ जोड्ने गरी उडान गर्न लागेको हिमालयन एयरलाइन्सले विज्ञप्ति मार्फत जानकारी दिएको छ। पोखरालाई ल्हासासँग जोड्न हप्तामा एउटा उडान गर्ने गरी उडान तालिका निर्धारण गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। ल्हासा उडानका लागि हिमालय एयरलाइन्सले नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानसँग उडान अनुमति लिइसकेको छ। त्यसैगरी चीनको सिचुवान एयरलाइन्सले आउँदो चैत 5 गतेदेखि पोखरा छेन्दु गन्तव्यमा व्यावसायिक उडान गर्ने तयारी गरेको छ। यद्यपि क्यानबाट उडान अनुमति लिए लगायत प्रक्रिया पूरा भइसकेको छैन। उडान सुरु भएसँगै नेपालमा चिनिया पर्यटक बढ्ने विश्वास गरिएको छ। पोखराबाट चीनका विभिन्न गन्तव्यमा सिधा उडान हुने भएपछि व्यवसायी उत्साहित भएका छन्। आउँदो चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियो चुनावमा 25वटा सङ्घ सङ्गठनबीच प्रतिस्पर्धा हुने भएको छ। सोभियो चुनावमा भाग लिन 25वटा विद्यार्थी सङ्घ सङ्गठनले नाम दर्ता गराएका हुन्। चुनावी कार्यतालिकाको पहिलो दिन सोमबार विद्यार्थी सङ्घ सङ्गठन र समूह दर्ताको काम सकिएको छ। दर्ता गरेका नाममध्येबाट छानबिन गरेर यथाशीघ्र नामावली प्रकाशन गरिने सोभियो निर्वाचन समितिले जनाएको छ। सोभियो चुनावमा सहभागी हुन सम्बन्धित क्याम्पसमा पनि विद्यार्थी सङ्गठन समूह दर्ता हुनुपर्ने व्यवस्था गरिएको छ। त्रिवीका 62वटै आङ्गिक क्याम्पसमा निर्वाचन समिति गठन भएको छ। सोभियो चुनाव नजिकै गर्दा मुख्य विद्यार्थी सङ्गठनहरूले क्याम्पसहरूमा उम्मेदवारी घोषणा गर्न थालेका छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्कले तराई क्षेत्रका युवा उद्यमी किसानका लागि आवश्यक कृषि यान्त्रिकरण तालिम सञ्चालन गरेको छ। नार्क अन्तर्गतको राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रले सञ्चालन गरेको 7 दिने आवश्यक कृषि यान्त्रिकरण तालिम राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम भैरहवामा सुरु भएको हो। वैज्ञानिक एवं व्यावसायिक कृषिबाट कृषिको उत्पादन उत्पादकत्व वृद्धि हुने, युवालाई रोजगार सृजना गर्ने, वैदेशिक रोजगारीमा जान बाध्य युवालाई स्वदेशमै बसेर काम गर्ने वातावरण बनाउने उद्देश्यले उद्यमी किसान र बेरोजगार युवालाई वैज्ञानिक कृषि प्रविधिबाट प्रशिक्षित गरिने तालिम संयोजक इन्जिनियर गङ्गाराम भण्डारीले बताउनुभयो। तालिममा सहभागिताका लागि गएको पौषमा सार्वजनिक सूचना मार्फत आवेदन माग गरिएको थियो। 64 जनाको आवेदन परेकोमा 20 जना युवा उद्यमी छनौट गरी सहभागी गराइएको राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्रीमत श्रेष्ठले जानकारी दिनुभयो। एक हप्तासम्म चल्ने तालिममा झापादेखि कञ्चनपुरसम्मका 14वटा जिल्लाका किसान सहभागी रहेका छन्। तालिममा कृषि यन्त्रीकरण, कृषि औजार उपकरण सञ्चालन, मर्मत सम्भार, सिंचाई, थोपा सिंचाई, फोहोरा सिंचाई, टनेल खेती, बाली संरक्षण, स्प्रे, पोस्ट भेटर, कस्टम हेयरिङ यन्त्र तथा चालकको सुरक्षा लगायतका विषय समावेश रहेका छन्। यिनै समाचारसँगै हामी अब समाचारको अन्त्यमा बिदाउनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शङ्करपुर ताल निर्माणको सपना साकार, पर्यटकीय र वातावरणीय क्षेत्रमा मन्त्री खड्काको जोड। सामुदायिक वन महासंघ र प्रदेश सरकार बीचको पहिलो वार्ता सकियो। वन महासंघले राखेको मागप्रति प्रदेश सरकार सकारात्मक। फागुन 24 गते पुनः वार्ता बस्ने। युवाहरूको चौतर्फी विकास गर्न पालिका प्रयासरत रहेको नगर प्रमुख अर्यालको भनाई। पालिकाले युवाहरूलाई स्वरोजगार बनाउन वर्षेनी विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै। कुमाल बस्तीका 6 घरगोठ आगलागीबाट नष्ट। जनप्रतिनिधि कर्मचारीको टोलीले आगलागी पीडितको घरमा पुगेर राहत सामग्री वितरण। र गौतम बुद्ध विमानस्थल RNPAR प्रणाली जोडिएपछि चलायमान हुन थाल्यो। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।